हो। आज चाहिँ उतैबाट जान दिएको छ, अस्ति त उताबाट घुमेर जानुपर्थ्यो हो।
सो आज पनि घाम चाहिँ हिजोको जस्तै है, मिठो लागिरहेछ। So let's go. So आज बिहानदेखि गाडी निकालेको थिएन होइन। सो थोरै गाडी चाहिँ कोल्ड स्टार्ट होस्। सो धेरै पनि पर्दैन होइन। सो 30 to 40 seconds जति गाडी कोल्ड स्टार्ट भयो भने that's okay होइन, किनभने गाडीले पनि राम्ररी फङ्सन गर्नु पऱ्यो नि त। सो हेलो एन्ड नमस्ते everyone, I hope you all are fine होइन। Welcome to my new vlog, 30 day 30 challenge day 2 होइन। सो I hope हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो होला। सो हेर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानलमा गएर हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब सपोर्ट देखाइदिनुहोस् होइन। सो तपाईँहरूको लागि म नयाँ नयाँ कन्टेन्टहरू लिएर आइरहन्छु। सो आज ठ्याक्कै हिजो 9:41 मा निस्केको थिएँ, आज चाहिँ 9:33 होइन, अलिकति छिटो निस्केको छु, किनभने हिजो पनि जामले गर्दाखेरि अलिकति ढिलो भएको थियो। सो आज चाहिँ म त्यताबाट नगएर यता अर्को बाटोबाट निस्केँ कि, यता पनि थोरै जाम नै छ क्या, तर यो बाटो पनि भेट्न चाहिँ त्यही हिजोकै बाटो भेट्छ, तर त्योभन्दा यो बाटो अलिकति छोटो भनेर चाहिँ छिट्टो निस्केको हो कि। सो हिजो I got a comment होइन, and I got a DM as well, मेरो भोइस चाहिँ एकदम क्लियर आएको छ अरू भिडियोहरूमा भन्दा भनेर। सो त्यसको लागि चाहिँ thank you so much है, तपाईँहरूले थोरै भए पनि सपोर्ट देखाइदिइरहनु भएको छ होइन। सो अलिकति अझै धेरै सपोर्ट देखाइदिनु होइन, अझै धेरै माया देखाइदिनु। सो अनि मैले चाहिँ अहिले चाहिँ के गरिरहेको छ भने भिडियो चाहिँ गोप्रोबाट क्याप्चर भइरहेको छ होइन, र साउन्ड रेकर्डिङ चाहिँ फोनबाट भइरहेको छ। र पछि यो चाहिँ अलिकति प्रब्लम चाहिँ कहाँनिर आउँदो रहेछ भन्दाखेरि, not actually the problem होइन, हेत्तेरिका हो यो गाडीहरू फेरि। सो थोरै प्रब्लम चाहिँ कहाँनिर आउँदो रहेछ भन्दाखेरि चाहिँ पछि जब त्यो गोप्रोबाट पनि अब हुन्छ नि, अब एक्सटर्नल अब माइक त पुरै जोडिएको छैन, त गोप्रोकैबाट पनि साउन्ड चाहिँ आउँछ, तर पुरै विन्ड नोइज आइरहेको हुन्छ। अनि त्यसलाई त्यो अडियोलाई चाहिँ होइन डिट्याच गरेर अनि त्यसरी फेरि फोनबाट रेकर्ड गरेको अडियोलाई इम्पोर्ट गरेर हालेर गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो जब त्यो स्प्लिट गर्ने बेला हुन्छ होइन, कट गर्ने बेला हुन्छ, अनि ट्रान्जेक्सनहरू हाल्ने बेला हुन्छ, त्यस्तो बेलामा चाहिँ हुन्छ नि अलिकति बेसी टाइम खान्छ क्या त्यसले चाहिँ होइन। सो जसले अब यसरी अब मोबाइलमा रेकर्ड गरेर पछि त्यो भिडियोलाई सँगै कनेक्ट गरेर गर्नुहुन्छ, सो अलिकति हुन्छ नि गर्दा गर्दै कहाँनिर डिस्टर्बेन्स हुन्छ होइन। अनि ठ्याक्क कहिलेकाहीँ चाहिँ भिडियो र साउन्डको तालमेल नै मिल्दैन क्या, अनि त्यो मिलाउनलाई पनि यस्तो टाइम लाग्छ होइन। सो त्यो कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ क्या। सो एन्ड then मैले चाहिँ यताबाट दराजहरूबाट पनि अर्डर गर्दाखेरि चाहिँ होइन अलिकति क्वाइट हुन्छ नि एक्सपेन्सिभ भयो क्या। एउटा ब्याट्रीकै दाम होइन अराउन्ड 950 या प्लस एउटा त्यो देखाएको थिएँ होइन, अनि अर्को चाहिँ एउटै ब्याट्रीको दाम समथिङ 1300 1400 देखाएको थिएँ क्या मैले। अनि त्यो हुँदाखेरि चाहिँ अब मसँग एक्सटर्नल माइक चाहिँ छ होइन, एसजे क्यामको। अनि अब कस्तो छ नि, ब्याट्रीले सपोर्ट गर्दैन, अनि पावर ब्याङ्कमा कनेक्ट गरेर अनि फोनमा रेकर्डिङ गरेर अनि त्यसरी चलाइराख्नु परेको छ होइन। सो यतापट्टिको सबै एरिया भनेको चाहिँ यो एयरपोर्टको एरिया होइन, यो चाहिँ ऱ्याडर एरिया हो। अनि पछि अनि मैले चाहिँ के गरेँ भने चाहिँ बहिनी उता युएसमा छ होइन, सो अनि बहिनीलाई चाहिँ मैले एमाजोनबाट दुईवटा ब्याट्री होइन, एसजे सेभेन स्टारको दुईवटा ब्याट्री अनि अलङ विथ त्यसको चार्ज गर्ने पनि मगाएको छु होइन। सो अर्डर अस्ति नै गरेको थियो, 3 तारिकमा डेलिभर हुन्छ भनेको थियो होइन। अनि एकजना भाइ नेपाल आउने भएको थियो होइन, सो एन्ड then उसँगै पठाइदिन्छौ भनेर मैले उसँगै पठाइदेऊ नि त भनेर मैले अर्डर गरेको थिएँ। बट अनफर्चुनेटली भाइको पनि यताबाट प्यारेन्ट्सहरू जाने हुनुभएछ एन्ड क्वाइट डिले हुने भएछ। अनि मैले अरू कोही त्यस्तो आउने मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ पठाइदेऊ नि त भनेको छु मैले। एन्ड प्लस यदि नेपाली भ्युवरहरू होइन जो चाहिँ युएसमा हुनुहुन्छ र इफ अहिले मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यदि तपाईँहरू कोही नेपाल आउँदै हुनुहुन्छ है, स्पेसली फ्रम युएस नेपाल आउँदै हुनुहुन्छ र तपाईँहरूको बस्ने एरिया डालस टेक्ससतिरै हो भने चाहिँ प्लिज do comment होइन, मेरो सामानहरू छ, सो if collaborate गरेर ल्याउन सकिन्छ भने ल्याइदिनु होला होइन। कस्तो मिठो सिनेरियो देखेको भने नि उता है, पुरै काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तै हो क्या, त्योभन्दा अगाडिको चाहिँ नभनौँ होइन। सो त्यही हो। अनि अब उताबाट सामानहरू पठाइदिइसके पछाडि चाहिँ होइन, र चार्ज गरेर चलाइसके पछाडि चाहिँ पावर ब्याङ्क खासै युज हुँदैन। र त्यस पछाडि अब जुन एसजे सेभेन स्टारको ओरिजिनल माइक छ होइन, त्यो माइक हालिसके पछाडि अहिलेको जुन साउन्ड छ, जुन क्लियरेन्स छ होइन, त्योभन्दा अझै बेसी इन्हान्स भएर आउँछ। सो त्यतिन्जेललाई चाहिँ होइन, अहिले चाहिँ यसरी नै काम चलाउ गरिरहेको छु। र यसमा पनि साउन्ड जस्तो क्लियर नआउने भन्ने त छैन, एकदमै क्लियर आइरहेको छ होइन। त्यही हो, किन भन्दाखेरि अब अलिकति प्रब्लम चाहिँ त्यसैमा आउँछ क्या, पछि साउन्डलाई होइन डिट्याच अडियो गरेर जुन गोप्रोसँग आएकोवाला साउन्ड छ त्यसलाई चाहिँ हटाएर होइन, अनि फेरि यतापट्टिबाट फोनबाट रेकर्ड गरेको अडियोलाई कनेक्ट गरेर अनि त्यस पछाडि भोइस र भिडियोको जुन तालमेल हुन्छ होइन, त्यसलाई चाहिँ मिलाउन चाहिँ थोरै भनौँ न सकसै पर्छ क्या। तर पनि गर्नु नै छ भने पछाडि गर्न त गरिन्छ होइन, जसरी भए पनि गर्न चाहिँ गरिन्छ। सो किनभने एकै ठाउँमा बसिराख्यो भने लेउ लाग्छ अरे होइन, र निरन्तर केही गरिराख्यो भनेदेखि चाहिँ छेउ लाग्छ अरे के। सो त्यही भएर गर्न चाहिँ छोड्नु भएन। So and more 28 days to go होइन, फर 30 भिडियो 30 च्यालेन्ज होइन। सो एन्ड then त्यस पछाडि चाहिँ होइन कामहरूबाट पनि अलिकति छुट्टी हुन्छ, रिलिफ हुन्छ होइन। एन्ड then कतैबाट ट्रिप बनाउने कि भन्ने कुरा पनि भइरहेको छ। सो ट्रिप बनाउँदाखेरि चाहिँ not a short trip होइन, लङ ट्रिप नै, I think more than the weekend trip बनाउने। एन्ड then बिचमा घर पनि जानु छ होइन। सो किनभने छुट्टी भएको टाइममा होइन, सबैले छुट्टी भएको टाइममा घर आउँदैनस् भनेर साथीभाइहरू होइन, साथीभाइहरू फ्यामिलीहरू सबै होइन भेटिन्छ नि त। किनभने आफू यता छु होइन, अनि सबै साथीभाइहरू चाहिँ विराटनगरमा छन्। किनभने विराटनगर छोडेर आएको 4 वर्ष भयो होइन। अनि स्टिल पनि अझै पनि मन चाहिँ कस्तो हुन्छ भने विराटनगर होइन भनेको विराटनगर जान पाए चाहिँ, विराटनगर जान पाएँ होइन, साथीभाइहरूलाई भेट्न पाएँ होइन, 2-4 दिन भए पनि भेटेर होइन फर्किँदाखेरि अलिकति रिलिफ चाहिँ छुट्टै हुन्छ क्या। हिजो यही बाटोमा जाम थियो, आज यही बाटो अलिकति खुल्ला छ होइन।
सो किनभने हिजो म निस्किँदाखेरि नै पनि त 9:41मा निस्केको थिएँ, अहिले त 9:41मा म यहाँ नै आइपुगेको छु नि त। सो यो छ। नेपालमा पनि अहिले इलेक्ट्रिक गाडीहरू चाहिँ लास्ट वाइल्ड नै फैलिसक्यो कि। हरेक 10वटा गाडीमा चाहिँ होइन 9वटा गाडी चाहिँ इलेक्ट्रिक नै देखिरहेको हुन्छ कि। अनि फेरि त कस्तो हुन्छ नि चिटिक्क क्या, हरेक भेराइटीको गाडी भेटिन्छ क्या, 1 सिटर, 2 सिटर, 3 सिटर, 4 सिटर, 5 सिटर होइन। आज चाहिँ अलिकति खुल्ला छ कि जस्तो छ क्या, थोरै बाटो खुल्ला रहेछ आज चाहिँ। तर यहाँ खुल्ला भए पनि जुन त्यो हिजै भने जस्तै होइन, जुन त्यो मित्र पार्कको जुन उकालो छ नि त्यहाँ चाहिँ वाइल्ड नै हुन्छ क्या, किनभने बाटो सानो छ होइन, अनि पास हुनलाई पनि त्यस्तो धेरै बाटो छैन, अनि फेरि मन्दिर एरिया भयो, अनि त्यो भएर पनि अलिकति भिडभाड चाहिँ हुन्छ। प्लस अफिस टाइम भइसके पछाडि भइ नै हाल्छ। यो बाटो नै अलिकति सजिलो लाग्छ क्या, फुत्त हिँड्यो होइन, अलिकति जाम खाइन्छ भन्ने मात्रै हो, नभए त अल राइट नै छ यो बाटो पनि। आज चाहिँ अलिकति भिड कमै रहेछ होइन, अगाडि पनि त्यस्तो साह्रो भिड चाहिँ देखिनँ, तर उता अलिकति अझै अलिकति अगाडि त ठ्याक्कै त उकालोमा चाहिँ अलिकति जाम छ कि जस्तो होइन। डबल साइलेन्सर हो, यहाँनिर चाहिँ हो क्या मेन भिड भनेको चाहिँ। यहाँबाट त मैले गनेर 2 देखि 3 चोटि होला भिड नभइकन सर्र गएको भनेको चाहिँ। यतैबाट जान दिएको छ, अस्ति त उताबाट घुमेर जानु पर्थ्यो है। अन्त यो बाटो प्रायः सधैँ चाहिँ यताबाट जान चाहिँ दिँदैन होइन, कहिलेकाहीँ मात्रै जान दिन्छ। सो अघि मैले जुन त्यो राइट टर्निङ गरेर अनि लेफ्ट आउँदाखेरि यहाँ भेट्छ, ठ्याक्कै यो बाटो भेट्छ क्या त्यसले चाहिँ होइन। नभए चाहिँ म उताबाट छिरेर ठ्याक्कै यो बाटो निस्किन्थेँ, अनि यो बाटो निस्केर चाहिँ ठ्याक्कै अगाडि पुगिन्थ्यो। ओके, सो अब waiting for the batteries and माइकको लागि होइन, त्यस पछाडि चाहिँ इन्हान्स हुन्छ। सो आज चाहिँ डे 2 है। सो तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नुभयो। सो मोर 28 डेज अझै बाँकी नै छ होइन। सो नो म्याटर what होइन, भिडियो डेली हाल्ने हो, 30 डेजसम्म भिडियो डेली हाल्ने हो। एन्ड then म तपाईँहरूलाई इन the 31 days होइन, म तपाईँहरूलाई भन्छु मेरो च्यानलमा कति ग्रोथ भयो होइन, मेरो च्यानलले कति सब्सक्राइबर गेन गर्यो र मेरो च्यानलमा के के प्रोग्रेसिभ कुराहरू भयो भनेर म तपाईँहरूलाई सबै डिटेल भिडियो होइन इन the day of 31 डेजमा म तपाईँहरूलाई भन्छु, म तपाईँहरूलाई देखाउँछु पनि होइन। सो तपाईँहरूको दिन शुभ रहोस् होइन, आरामका साथ बितोस् होइन।
टेन्सन नहोस्। सो आजलाई यति नै गरौँ है। So live your life, live your dream, boom.